मैले सुनेसम्म चाहिँ तपाईँको खड्गो अझै टरेको छैन। अप्रत्याशित रूपमा सुशीला आमैको सरकारलाई अदालतले विदाई गर्न सक्छ भन्नेहरू पनि छन्।
हत्याराहरूलाई खोज्छौँ, केपी ओलीको घर जान्छौँ, रमेश लेखकको घर जान्छौँ, सिडिएको घर जान्छौँ, घिसारेर निकाल्छौँ। हे गृहमन्त्री, तैँले कारबाही गर्न सक्छस् भने गर।
अहिले उनी सामाजिक सञ्जालमा काफी हदसम्म ट्रोलको शिकार भएका छन्। यो चाहिँ सुहाएन, यो हुँदै नहुने अशोभनीय कुरा हो भन्ने हो। तर त्यसको इनर स्टोरी, इन्साइडर स्टोरी त हामीले त्यसमा प्रवेश गरेकै छैनौँ। होइन, मैले यो हिजै हेरेको थिएँ, देखिने कुरा हो। उहाँ महानगरपालिकाको प्रहरी प्रमुख कम, बालेन शाहजीको आज्ञापालक बढी हो। कुरा त्यही हो, बुझे हुन्छ। बालेनजी, सुदन गुरुङजी उहाँहरू द्वन्द्वरत पक्ष हो, यो देखिया कुरा हो। उहाँहरू जेनजीको नाउँमा आगोको भुङ्ग्रो फुकिरहनु भएको थियो र त्यो आगोमा नजाने को को जले, को को के के भए भन्ने कुरोको इतिहासले हिसाब किताब लगाइरहेछ। त एउटा कुरो चाहिँ पक्का छ है सर, जसले हिंसाको अजिङ्गर दौडायो त्यो हिंसाको अजिङ्गरले अन्तत उनीहरूलाई नै खान्छ। जुन दिन सुशीला कार्कीको सरकार हुँदैन नि त्यो दिनै हेर्नु होला, संसद पुनर्स्थापना भएको भए पनि यो सबै कन्फ्लिक्टवाला पक्षको 12 बजिहाल्थ्यो। एउटा कुरा हिसाब किताब त हुनै पर्छ, हुने नै छ। जसले भदौ 23 र 24 गते अपराध गरेको छ नि, राज्यको तहबाट वा जेनजी नामको घुसपैठ गरेर, ती सब भिडियोहरू छ, रेकर्ड छ, 35,000 भिडियो प्रहरीले तपाईँको सुरक्षित राखेको छ। अब सर्वोच्च अदालतले पनि आफ्नो डाटाहरू रिकभर गरिसक्यो होइन, मुद्दाका फाइलहरू अब जिउँका त्यौँ भयो भन्ने बित्तिकै पाप धुरीबाट कराउँछ। जसले यो द्वन्द्वको सृजना गर्यो, जसले सिकायो, हिजो माओवादीहरूले घर जलाउन सिकाए, त्यो कुरोको सिको गरेर जसले नेपाल जलायो नि, एक एक हिसाब किताब जनताले गर्छ, राज्यले गर्छ।
पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यसलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छु।
सुदन गुरुङले त्यहाँ बङ्गलादेशमा आन्दोलन गर्ने विद्यार्थी नेतासँग चाहिँ फोटो खिचाएका रहेछन्, त्यो कि सिक्नको लागि रहेछ कि के रहेछ?
तपाईँले स्पष्ट कुरा के बुझ्नुपर्छ भने यी तालिम प्राप्त केटाकेटी हुन्। मैले प्रष्ट भने तपाईँलाई, किनभने उनीहरू धेरै अगाडिदेखि प्लान वेमा थिए, कसरी नेपालमा आगो जोस्ने, कसरी आन्दोलन रूपी वितण्डा मचाउने, कसरी सुशीला कार्कीलाई ल्याउने, कसरी खरानी तन्त्रमा देशलाई तब्दिल गर्ने भन्ने विषयमा अलरेडी पटकथा लेखिया थियो, स्क्रिप्ट तयार थियो, त्यो अनुसार उनीहरूलाई भूमिका दिइएको थियो र विभिन्न नाटकीय भूमिकामा उनीहरू आबद्ध थिए। र अब बङ्गलादेशको मात्रै होइन, तपाईँ हेर्दै जानुहोस् भोलि कुन कुन देशका यो कथित विद्रोहीहरूसँग, कथित यो ध्वंसकारीहरूसँग उनीहरूको गला जोडिएको छ भन्ने समयक्रममा खुल्ला। अहिले त अब बङ्गलादेशको त्यहाँ वितण्डा मचाउने स्टुडेन्टहरूसँगको फोटो सेसनको दृश्यहरू हामीले देख्यौँ, पछि के के देख्नुपर्ने हो हेर्दै जाउँ।
होइन, यो सुदन गुरुङको हकमा नि उहाँको कपाल काट्ने होइन, त्यो धेरै आलोचना नगरौँ, तर उहाँको हेयर स्टाइल, वाकी टकी सेटमा बोल्ने होइन, त्यो सेटको अब अनुमति कसले दियो भन्ने कुरा पनि हामीले पहिला उठाएको थियौँ। उहाँको हिँडाइ अनि त्यो झनक्क रिसाउने होइन, अनि देशप्रतिको माया, त्यो सब देख्दाखेरि त मलाई उहाँ त आर्मी हो कि जस्तो पो लाग्न थाल्यो क्या आजकल। किनभने फेरि आर्मीले होइन उहाँहरूलाई कमान्डोको ड्रेस पनि दिँदो रहेछ हेर्नुहोस्, उहाँकै एकजना के महर्जन भन्नेलाई त, अनि उहाँ कतै आर्मीकै रिक्रुट त होइन भन्ने पो प्रश्न आयो कि।
त्यसो त खै होइन होला, तर जे होस् कम्ब्याटन्ट टाइपको व्यक्तित्व चाहिँ देखिया पक्कै हो। जस्तो तपाईँले भन्नुभयो उहाँको परम मित्र, उहाँकै हाम्रो नेपाल संस्थामा काम गर्ने व्यक्ति जो कमान्डो भेषमा बुलेट बाइक पड्काउँदै हिँडेका थिए र त्यहाँ वाकीटकीमा पुरै हेर्दाखेरि कमान्डो जस्तो प्रहरीकै मान्छे जस्तो देखिया थिए। पछि धेरै विवाद भयो र उनले त्यहाँ इसारा पनि गरिरहेको, हिंसात्मक प्रदर्शन, ध्वंसात्मक प्रदर्शनको लागि आह्वान गरिरहेको पनि देखिन्थ्यो। त्यो एक मात्र होइन सर, मान्छेले क्यामेरामा क्याप्चर चाहिँ एक दुईवटा गरे। म खुद त्यो दिनको चस्मादित गवाह छु। अब मैले फोटो खिचिनँ, केही गरिनँ होइन, अब फेरि त्यहाँ फोटो खिच्न पनि डर मर्नु थियो, पुरै हिंसात्मक इन्भाइरोमेन्ट भइसकेको थियो। डननननन बाइक हाँकेको वा तपाईँको यत्तिकै पैदल हिँडेको सेटबाट आदेश दिए थुप्रै मान्छे मैले देखाएको थिएँ। अब यहाँ त बोल्नै डर मर्नु छ, केही बोल्नै हुँदैन होइन। तर सुदन गुरुङको बारेमा तपाईँले जो भन्नुभयो, यहाँ मलाई चाहिँ खम्पा विद्रोहीहरूको याद आयो क्या।
होइन, म तपाईँलाई खम्पा विद्रोहीको याद आयो, मलाई चाहिँ के याद आयो भने 24 गते देश जल्यो, देश जलाउने बेलामा पनि सुदन गुरुङहरू बाइकमा गएको त भिडियो आयो। कहाँबाट भन्दा कान्तिपुर कम्प्लेक्सभन्दा अगाडि, कान्तिपुरको बिजनेस पार्कभन्दा अगाडिबाट उहाँहरू आएको। त्यस पछाडि सिंहदरबार जलेका ती कुराहरू त छँदैछन् होइन, सिजीमा आगो लागेको यो कुराहरू। तर 24 गतेको आन्दोलन पछाडि बालेन शाहको स्ट्याटस आयो, सेनासँग वार्ताको लागि तयार रहनुहोस् भन्ने। त्यस पछाडि के भयो भने बेलुका विभिन्न र्युमरहरू फैल्यो, 10 बज्दा नबज्दै कर्फ्यू जारी भइसकेको थियो, सबैलाई घरभित्र सुरक्षित रहनको लागि सेनाले आग्रह गरिसकेको थियो। त्यति बेला केही व्यक्तिहरू सेनाकै गाडीमा हिँडिरहेका थिए कि, नामै लिइदिन्छु ल, बब्लु गुप्ता सेनाको गाडीमा हिँडेका थिए कि, किनभने उनीहरू चाहिँ त्यो ग्लोबल कलेज नजिक कसले त्यहाँ बन्धक बनाएर बलात्कार गरेको भन्ने अफवाह फैलायो, हामी यहाँ पुग्दैछौँ सेनाकै गाडीमा छौँ भनेर उनीहरूले भनेको अथवा बाहिरबाट भनेको कुरा मैले सुनेको छु। त्यस पछाडि पशुपतिमा आगो लगाउने भन्ने कुरा हल्लाहरू आयो, पशुपति पुगे तिनै युवाहरू, तपाईँलाई याद छ कसको गाडीमा गए? सार्वजनिक गाडीमा त चढ्न दिएको थियो नि त्यति बेला, सेनाकै गाडीमा कर्फ्यू थियो, सेनाकै गाडीमा उनीहरू गए।
कर्फ्यू थियो, कर्फ्यू थियो।
अनि तिनै व्यक्तिहरू अहिले छानी छानी मन्त्री बन्दैछन्, तिनै व्यक्तिहरू अहिले छानी छानी मन्त्री बनाउँदैछन्।
हो, यही रहस्य भेदन तपाईँले तथ्यबाट गर्नुभयो। तथ्यले सङ्केतले धेरै कुराहरू स्पष्ट गर्छ। जस्तो कि तपाईँले भन्नुभयो, अब बब्लुको नामै लिनुभयो, बब्लु गुप्ताजी होइन।
अब बब्लुजी त आन्दोलनकारी नि, उहाँ त आन्दोलनको अग्रमोर्चामा भएको मान्छे, सेनाको गाडीमा चढ्ने हैसियत के भने क्या सेना।
त एउटा कुरो सेनाको भूमिका, हामीले देशभक्त बर्दिवाल सत्य सेवा सुरक्षणको मन्त्र जप्ने,
फेरि हाम्रा नेताहरू कस्ता रहेछन् भने प्रहरीमाथि चाहिँ हिजो कसले पूर्णबहादुर खड्काई कसले पनि प्रश्न उठाउनु भएछ प्रहरीको माथि, तर सेनामाथि प्रश्न उठाउनु चाहिँ कसैले सक्दो रहेछन् है?
होइन, सेनाको भूमिका तटस्थ निष्पक्ष देश जोगाउने कुरामा, सीमा रक्षा गर्ने कुरामा, विपद व्यवस्थापनमा स्पष्ट हुनुपर्छ भनेर किटान गरिएको छ। हुन त अब अहिले कर्नल साहबलाई पनि कोर्ट मार्शल गरिएको छ क्यारे, तर त्यतिले पुग्दैन। र मैले तपाईँलाई के भनौँ भने हमेसा नेपाल आर्मीलाई हामीले हृदयमा राखेर माया गरेको, प्रशंसा गरेको, राज्यले छेलो खेलो बजेट दिँदा कतिले विरोध गर्थे, हामीले होइन यसो गर्नु हुँदैन भनेको। र हिजो विगतमा कान्तिपुरले पनि अब जस्तो सेनाले बिजनेस गर्नु हुँदैन, सेनाले बिजनेस इम्पायर फैलायो, लोकतन्त्रमाथि हाबी भयो भन्दा होइन, देशभक्त बर्दिवाल नेपाली सेनालाई आलोचना गरेर राष्ट्रियतालाई कमजोर बनाउने कोसिस नगरौँ भनेर तपाईँको मिडिया मार्फत मैले बोलेको पनि हुँ। तर यो जुन जेनजी मुभमेन्टको नाममा जे जस्तो हरकतहरू देखिए, सेनाले जसरी गर्नुपर्ने काम, निभाउनु पर्ने ड्युटी इन टाइम सही ढङ्गले निर्वाह गरेन र तपाईँले भने जस्तो सैनिक गाडीमा, बख्तरबन्द गाडीमा त्यही व्यक्ति बस्छ जो कम्ब्याटन हुन्छ, राज्यको तर्फबाट उसले तलब भत्ता लिएर जङ्गी सेवामा आबद्ध हुन्छ। सेनाको भ्यानमा तपाईँले अपवाद बाहेक, युनिफाइड कमान्डको अपरेसन हुँदा द्वन्द्वकालको कुरा बाहेक कहिल्यै प्रहरी पनि बसेको देख्नुहुन्न।
होइन, तपाईँले हेर्नुहोस्, मैले यदि गलत तथ्य भनेको भए बब्लु गुप्ताहरूको स्ट्याटस अहिले पनि छ होला।
तपाईँले ठिकै भने हो, तपाईँले सम्झाएपछि म फ्ल्यासब्याकमा पुगेँ।
24 गते रातिको स्ट्याटस हामी जाँदैछौँ यो ठाउँमा भनेर लेखेको। अनि उनीहरू कुन गाडीमा गए त? उनीहरूको गाडीलाई जानको लागि विशेष छुट थियो कि के थियो?
त त्यो उनीहरूलाई स्कर्टिङ गरेर किन लगियो? के उनीहरू वास्तवमा भन्ने हो भने ती व्यक्ति थिए जसलाई सेनाले आदर गर्नु पर्थ्यो, कदर गर्नु पर्थ्यो, सुरक्षा दिनु पर्थ्यो, त्यो त होइन भन्ने बित्तिकै अझ म तपाईँलाई अर्को स्पष्ट गरिदिन्छु। जेनजी मुभमेन्टभन्दा ठिक 3 दिन अगाडि मलाई प्राप्त सूचना अनुसार 6 देशका कूटनीतिज्ञ सहित केही व्यक्तिहरूको मिटिङ हुन्छ। अब सबै कुरोको भिडियो फोटो म ल्याउन सक्दिनँ,
अनि जनआस्थाले त लेख्यो त, सुदन गुरुङ बालेन शाह सहित भारतीय पूर्व जेनरल अथवा पूर्व बहालवाला के हो जेनरल चाहिँ फलानु फलानु फ्लाइट नम्बरमा आएर यसरी भेटे भनेर लेखेको थियो।
त्यो छ। तर 6 देशको कूटनीतिज्ञ, म भन्दिनँ कि सबै ठाउँमा राजदूतै थिए, 6 देशका युरोपियन युनियनका होलान् अथवा वेस्टर्न होलान्, इन्डियन होलान्, को को होलान्, 6 देशका कूटनीतिज्ञहरूसहित मिटिङ गरेर रोड म्याप तय गरिएको छ र त्यहाँ ठुल्ठुला रणनीतिकारहरू छन् र प्रकारान्तरले त्यो मिटिङमा सामेल मान्छे नै पछि कोही मन्त्री पनि भए र कोही
त्यही त मैले यही नजानेको, सेनाको गाडीमा हिँड्ने पनि मन्त्री, कूटनीतिक नियोगमा भेट गर्न जाने मान्छे पनि मन्त्री होइन, यस्तै यस्तै मन्त्री भएको छन् क्या मन्त्री नै।
त्यही भने यो प्रायोजित छ कि सुरुदेखि नै तपाईँको यसरी गर्ने उसरी गर्ने यो ढङ्गले जाने भन्ने पुरै कथा पटकथा तयार छ। अब मान्छेले भने सुशीला कार्कीज्यू प्रधान न्यायाधीश भइसकेका व्यक्तित्व, न्यायमूर्तिको छनौट कस्तो हो, यस्ता केटाकेटी आयो गोली चलाए मट्याङ्ग्राको सत्यानाश टाइपको ओठ निचर्दा दुध आउने टाइपका मान्छेलाई मन्त्री बनाएको छ। मैले सुनेको प्रधानमन्त्री निवासमा 1200वटा बायोडाटा पुग्यो अरे क्वालिफाइड मान्छेहरूको इमेलमा।
मन्त्रीको।
र एउटा उहाँहरूले छुट्टै सचिवालय बनाएर प्रत्येकको बायोडाटा चेक गरेको त्यो बहाना पनि गर्नुभयो। तर मन्त्री तिनैलाई बनाइयो जसलाई बनाउन चाहिएको थियो। जस्तो बनाउन चाहेर पनि नसकेको भनेको खगेन्द्रजी, अनि त्यसपछि योभन्दा अगाडिका सङ्गीता भन्ने एकजना म्याडम हुनुहुन्थ्यो, सङ्गीता मिश्र, उहाँलाई पनि बनाउन सक्नु भएन उहाँले, किनभने धेरै विवाद कन्ट्रोभर्सी आयो।
सङ्गीता मिश्र,
बनाउन खोजेर पनि अब विविध कारणले बनाउन नपाएको भनेको गणपतिलाल श्रेष्ठ, अहिले पनि श्रीमान कल्याण श्रेष्ठको एकदमै जारी छ उहाँलाई मन्त्री बनाउने कसरत। अब बनाउन चाहेर अब जस्तो सन्दुक रुइट विविध कारणले जानुभयो भने, किनभने उहाँ बारबारा फाउन्डेसनको अध्यक्ष, अब उहाँ जाँदा धेरै कुरा एक्सपोज हुने देखियो कि अथवा सन्दुक रुइटलाई त्यहाँ गएर नाफा नहुने देख्नुभयो कि। अब अर्को कुरो मैले तपाईँलाई भन्नै पर्छ कि आफ्नो ठुलो प्रोफाइल बनाएर बायोडाटा स्ट्रङ बनाए कि एकजना महिला आयोगको पूर्व पदाधिकारी जो अहिले पनि मौकाको तलासमा हुनुहुन्छ, उहाँ निराश हुन थालिसक्नुभयो अरे।
त्यही त, उहाँको नाम त धेरै पटक आएको।
धेरै पटक आएको, तर एउटा शक्ति केन्द्रसँग उहाँको ऱ्याङ्कको ठ्याङ मिलेन, त्यसकारण उहाँ अझै पनि इन्ट्री मार्न सकिरहनु भएको छैन। तपाईँलाई मैले बताइदिइहालौँ न, नेपालको अक्षरका बादशाह मानिएका भेटरान पत्रकारदेखि टेलिभिजनका टाइकुनहरू, सञ्चार गृहका मालिकहरू र अन्तर्राष्ट्रिय सम्बन्ध दरै भएका मान्छेहरू र अति मोस्ट पपुलर, मोस्ट एजुकेटेड र आफ्नो फिल्डमा प्रोफेसनली साउन्ड भएका व्यक्तित्वहरू, यतिसम्म कि मैले बुझेको लाल देउसा राईलाई सञ्चार मन्त्री बनाउँदा के हुन्छ भन्ने एउटा कोणबाट छलफल भयो। उहाँ त्रिभुवन विश्वविद्यालय पत्रकारिता डिपार्टमेन्टको प्रमुख पनि हो। उहाँ जतिको प्रबुद्ध व्यक्तिको बायोडाटालाई कदर गरिएन, त्यति मात्रै होइन, 101 भेटरान तपाईँ म अफ the year भनौँला, कसले बायोडाटा सबमिट गर्नुभएको थियो र को को लाइनमा हुनुहुन्थ्यो, तर एक जगदीश खरेलले बाजी कसरी मारे, किनभने यो त तय थियो, सबै साथीहरू चकित छन्। सञ्चार मन्त्रीमा जगदीश खरेलको स्क्रिप्ट पहिल्यै तयार भइसक्यो, त्यो चेन्ज हुँदैन थियो, किनभने यो सबै भित्रबाट चालिएको खेल हो। बारबारा फाउन्डेसनको सिफारिस जगदीशजीलाई भएपछि त्यो काट्नै सकिँदैन। बारबारा फाउन्डेसनमा त धेरै पत्रकारले हन्डी खान्छन्। म तपाईँलाई भनिदिन्छु, फ्री तिब्बतको लागि यसले सूचना सञ्चार र सम्प्रेषण गर्ने कुरोमा, तर सुरुवातदेखि नै त्यसमा सशक्त जरा हालेको जगदीशजीलाई नै चुनियो। अनि अर्को कुरो, आज त प्रष्ट भयो नि कि गृहमन्त्रीको रूपमा ओमप्रकाश अर्यालजीलाई चाहेर पनि बालेन शाहजीले हटाउन सक्नु भएन, मन्त्री परिषदले नै विज्ञप्ति जारी गरिदियो,
त्यही त, कस्तो अचम्म आयो भने बालेन शाह निकट मानिएका भिक्टर पौडेलले होइन, रुटिन अफ नेपाल बन्दका सञ्चालक पनि हुन्, उनले चाहिँ ट्रेन्ड चलाउँ, अब यो नालायक गृहमन्त्रीलाई हटाउने, राजीनामा दे भन्ने ट्रेन्ड चलाउँ भनेर होइन एमआरआरमा चाहिँ उनले लेखेको भन्ने कुरा आयो।
ह्यासट्याग नै राखेर ट्रेन्ड चलायो अरे।
त्यत्रो हुँदा पनि तपाईँको प्रधानमन्त्रीकै सचिवालयले चाहिँ विज्ञप्ति जारी गर्यो होइन त।
होइन, मैले तपाईँलाई भनेकै थिएँ,
त्यति मात्रै होइन, आज फेरि अमेरिकी राजदूतसँग पनि उनको भेटघाट भएछ भनेपछि उनी पनि विशेष पावर भएका व्यक्ति रहेछन्।
को ओमप्रकाश अर्याल यो सरकारको आर्किटेक्ट नै उहाँ हो। मान्छेले बुझ्नुपर्छ क्या, यो सरकारको फाउन्डेसन गर्ने, यो सरकारको जग हाल्ने, यो सरकारको कायाकल्प गर्ने, यो सरकारको डिजाइन गर्ने मुख्य मास्टर माइन्ड भनेकै नेपालबाट ओमप्रकाश अर्यालजी हो। हामीले कुरा बुझ्नु पर्यो। सुशीला आमैलाई उनी आफूले सकेनन्, त्यसकारण प्रधानमन्त्री भएनन्, उनलाई प्रधानमन्त्रीको रूपमा विश्वास गर्न सकिँदैन थियो। श्रीमान कल्याण श्रेष्ठजीसँग प्रचण्डजीको घनीभूत वार्ता भयो। योभन्दा अगाडि पनि शेरबहादुर देउवाले नचाहेर स्वतन्त्र व्यक्तिको रूपमा प्रचण्डले चाहँदा पनि रामचन्द्र पौडेलको ठाउँमा श्रीमान कल्याण श्रेष्ठलाई ल्याउन नसकेको व्यवस्था प्रचण्डसँग थियो। र यसपटक त तपाईँको कम्फर्ट जोनमा बरु केपी शर्मा ओलीज्यूले पनि यही कल्याण श्रेष्ठजी ठिक हुन्छ भन्दा पनि ओमप्रकाश अर्यालले यस्तो भिटो लगाइदिए कि सुशीला कार्की बाहेक कसैको नाम त्यहाँ अनुमोदन भएन। इन्ट्रेस्टिङ कुरो गरौँ, जेनजी मुभमेन्टभन्दा 2 दिन 3 दिन अगाडिको त्यो मिटिङमा बालेन शाहजीको तर्फबाट उहाँले नै गर्नुभयो म भन्दिनँ, युवामा मोस्ट पपुलर बालेन शाहजी हो, भावी सरकारको नेतृत्व बालेनजीले गर्न पाउनुपर्छ भन्दा पनि त्यहाँ हुन त कूटनीतिज्ञहरू मौन भए, तर स्क्रिप्ट पहिल्यै तयार भएको थियो र बालेनजीलाई सङ्केत प्राप्त थियो र त्यो डिजाइनर भनेकै ओमप्रकाश अर्यालजी हुनाले ओमप्रकाश अर्यालजीलाई हटाएर उहाँ आफ्नो श्वास प्रश्वास रोक्न चाहनुहुन्न, किनभने ओमप्रकाश अर्यालजी भनेको यो सरकारको ब्रेन पनि हो, मुटु पनि हो। त्यसलाई अब हटाएर सुशीला कार्कीजी अगाडि बढ्नुहुन्न र बालेनजीले धेरैचोटि कोसिस गर्नुभयो, धेरैचोटि। अब अहिले त सजिलो थियो नि, उहाँको लेफ्टिनेन्ट मानिएको, ट्वाइसी मानिएको राजु पाण्डेजीलाई पनि अदालतले स्टे अर्डर दिएन, उहाँको जागिर धरापमा पर्यो। महानगरपालिकाको कार्यकारी अधिकृत सरोज गुरागाईले गरेको सस्पेन्ड नै सदर भएको छ भन्नाले अहिले त स्वर्ण मौका थियो, उचित मौका थियो उहाँलाई गृहमन्त्री बनाउने चाहना पुरा गर्न, अथवा मीरा चौधरीजी उहाँको गुडबुकमा हुनुहुन्थ्यो, अथवा तपाईँ यसो भन्नु न, सर्वेन्द्र खनालज्यू नेपाल प्रहरीको पूर्व आइजी, के कमी थियो उहाँमा? सेक्युरिटी सम्बन्धी उहाँको नलेज कम थियो कि
तिनी त अपहरणकारी हुन् नि, तिनको नामै नलिनु क्या।
होइन? सुन्नु न, सुन्नु, तपाईँले भन्दैमा हुन्छ बाला होइन होइन, सुन्नु सुन्नु, ए यस्ता सुन्नु न, तपाईँलाई म भन्छु अहिलेको क्याबिनेटको मन्त्रीको होइन, सुन्नु सुन्नु, त्यो अपहरणकारी नभनौँ कि यो
अपहरणकारी होइनन् नि, मैले भन्दैमा हुन्छ त, मुद्दा छैन, मुद्दा दर्ता गरे होइन सरकारी वकिल कार्यालयमा, अपहरणकारीको नाम लिएर नि हुन्छ। एमालेको हन्डी खाएर अपहरण गर्न जाने मान्छेको नाम लिएर हुन्छ, हुँदैन क्या सर? ल मुद्दा हाले होइन, मैले हाले हो, डाक्टर बाबुराम भट्टराईले हालेको
त्यो फजुल कुरा हो, त्यतातिर म जान्न।
मुद्दा हाले हो किन?
होइन होइन,
जिल्ला सरकारी वकिल कार्यालयमा फाइल पेन्डिङ छ कि छैन?
एउटा कुरो जो मान्छे उताबाट आउन चाह्यो, ऊ बिक्न चाहन्थ्यो,
चाह्यो भन्दैमा जाने प्रयोग हुने मान्छे कस्तो त? त्यो प्रयोग हुने मान्छे भोलि अर्कोले प्रयोग गर्दैन, अस्ति एमाले गर्यो अब अर्कोले गर्दैन।
अब त्यो छोडिदिनु, त्यो कथा व्यथा भन्न जाउँ होइन, तर होइन, मैले भन्न खोजेको उहाँले चाहँदा पनि उहाँको एकजना आफन्त अहिले सल्लाहकार छन् होइन, सुदीप भट्ट खनालजी, उहाँले चाहँदा पनि फेर्न सकिएन।
त्यस्ता फटाहरूको नाम नलिनु क्या, अलि राम्रो मान्छेको नाम लिनु न, बरु रमेश खरेलको लिनु न।
अब रमेश खरेल अनि त्यसपछि तपाईँको सर्वेन्द्र खनालदेखि धेरै मान्छेहरू गृहमन्त्रीको लाइनमा थिए, सकेनन्। र अहिले मीरा चौधरीजीलाई बनाउँ कि अथवा राजु पाण्डेलाई बनाउँ भनेर उहाँले विचार विमर्श गरेर एउटा नाम दिन खोज्दा पनि सुशीला कार्की आमैले मान्नु भएन। बरु विज्ञप्ति नै जारी भयो, ओमप्रकाश अर्यालको विकल्प सोच्न सकिँदैन भन्ने टाइपको आशयको विज्ञप्ति छ। त्यसैले मैले तपाईँले अघि भन्नुभयो नि, अब यहाँनिर जुन रहस्यमय चलखेल छ, जसरी शक्ति केन्द्रहरूले पखेटा फिजाएका छन्, अब मान्छेले भने यस्ता मान्छे कसरी मन्त्री भए? ए बाबा, जो जस्तो हो उसले त्यस्तै पात्र छनौट गर्छ। सुशीला कार्की कौन सा त्यस्तो पायनियर न्यायाधीश प्रधान न्यायाधीश हो? मान्छेहरू छक्क पर्छन्। उहाँ वकिल हुँदा राम्रो मुद्दा नलेख्ने, न्यायाधीश हुँदा राम्रो फैसला नगर्ने भनेर भन्नेहरू पनि छन्। उहाँको एउटै राम्रो सकारात्मक विशेषता चाहिँ के रहेछ भने भ्रष्टाचार विरुद्ध चाहिँ निर्मम तरिकाले विगतमा पेस भएको हो, राष्ट्रियताको सवालमा झुरपटास। र उहाँले अब अहिलेका यी बब्लु गुप्ता, जगदीश खरेल आदि इत्यादि मन्त्रीलाई आफ्नो क्याबिनेटमा पार्न खोज्दा म आश्चर्यचकित भएको छैन, किनभने हाँसको थानमा हाँस, बकुल्लाको थानमा बकुल्ला, मान्छेले आफ्नो क्वालिटी अनुसारको व्यक्तित्व हेर्छ। उहाँ क्वालिटीको हुनुहुन्थ्यो, उहाँको बौद्धिकता उच्च थियो, प्रखर थियो, उहाँको चेतना र सोच ब्रोडर थियो भने उहाँले त्यही अनुसारको ब्रोडर होराइजनका मान्छे ल्याउन सक्नुहुन्थ्यो। अब अहिले हेर्नुहोस् हुन त मान्छे
होइन, मलाई त यहाँनिर के भन्छ, कुनै चित्त दुखाइ टाउको दुखाइको विषय होइन, बब्लु भाइ हाम्रो निकटका मान्छे हुन्। तर सुदन गुरुङको यसो हावभाव हेर्दाखेरि उनी बेला बेला झनक्क झन्किने, अनि त्यो मिटिङमै चाहिँ त्यो भेप तान्ने होइन, अनि त्यो जुन किसिमको उनको एक्सप्रेसन छ, लवाइ खवाइ छ, हिँडाइ छ, बोलाइ छ, त्यो चाहिँ ठ्याक्कै सैनिकको जवानहरूसँग म्याच खान्छ कि, सैनिकको जवान भन्दा नि अलिकति ठुलै पोस्टको मान्छेसँग म्याच खान्छ कि।
ठुलै त किन हुन पाउँथे बिचरा, ए लेभल पास गरेका छैनन्, ए लेभल छैन, ए लेभल नसकेपछि उनले 12सम्म पनि पास नगरेको भन्ने आयो नि त, त्यसकारण यी कुराहरू आएकै छ होइन।
ए लेभलै पास गरेको छैन
त्यो
होइन, अरूले त सोधा देखिनँ, तर उनको कपाल हेयर स्टाइलदेखि लिएर उनको सबै स्टाइल देख्दाखेरि चाहिँ मलाई चाहिँ त्यो डाउट लाग्यो। अनि त्यही डाउटको बिचमा अनि मैले यसो सम्झेँ, अनि त्यो रात त सेनाको गाडीमा हिँड्ने त बब्लु गुप्ता पनि थिए, फेरि उनै किन छानिए? अनि हेमराज थापा चाहिँ नछानिने, आन्दोलनको अग्रमोर्चामा जेनजीको लिडर बनेर जाने तिनै हेमराज थापा, फेरि उनी जेनजी चाहिँ होइनन्, जेनजी उमेर समूहका मान्छे त होइनन्, तर तिनको चाहिँ फेरि नाम आएन बिचरा। दुई चारवटा अनलाइनलाई भनेर उनको नाम लेखाउन पनि लगायो कता कता, हेमराज थापालाई सुदूरपश्चिमबाट चाहिँ सिफारिस गरिएको छ भनेर। तर अब यो सुकिला मुकिलाहरूको उसमा उनी त कुनैमा छैनन्, उनी युथ काउन्सिलमा पनि छैनन्, बारबरा फाउन्डेसनमा पनि छैनन्, उनी समता फाउन्डेसनमा पनि छैनन्, उनको कुनै दूतावासमा लिङ्क पनि छैन। त्यही भएर मैले सुरुकै दिनदेखि उहाँलाई भनेको थिएँ क्या, सुकिला मुकिलाहरूको राजनीतिमा तपाईँ फिट हुनुहुन्न सर, तपाईँलाई त उही चामल चोर होइन बन्दुक चोर मात्रै बनाउँछन् भनेको हिजो स्टाटस चाहिँ आफै लेख्नुभयो। त्यही भएर मलाई उहाँलाई बनाउँदैन जस्तो त्यो मनमा एकदमै धेरै के भन्छ ढुक्क छ कि।
होइन, तपाईँले एउटा के बुझ्नु पर्यो भने तपाईँले धेरै कुरा बुझ्नु भएको छ। जो जो मान्छे मन्त्री भए ती आफ्नो योग्यता, क्षमता, खुबीले भन्दा ज्यादा अन्तर्राष्ट्रिय राष्ट्रिय संस्थाहरूको सिफारिसमा भए। र अब मलाई लाग्छ क्याबिनेट विस्तार हुँदैन, मैले पाएको सूचना अनुसार च्याप्टर क्लोज भइसक्यो। उही विदेशी शक्ति केन्द्रले गर्नै पर्छ भन्यो भने बेग्लै कुरो नभए लगभग अहिलेका कति 9 जना भयो होइन, कतिजना भयो, 8-9 जना भयो के अरे, 8-9 जना भए।
त्यस्तै कति भयो।
यिनीहरूलाई नै धेरै मन्त्रालयहरू दिएर, जस्तो अनिल सिन्हाजीले नि पर्यटन लिने होला, परराष्ट्र अब प्रधानमन्त्रीसँगै होला, के के गर्ने होला, अब यिनीहरूले त्यसै गरी लान्छन् भन्ने मैले पाएको छु। अब यदि केही कथम काकताली परेर कोही मान्छे फेरि मन्त्री हुन्छ भने यहाँको व्यक्तिहरूको सिफारिसले त्यो मन्त्री हुन सक्दैन, बायोडाटाले पनि हुँदैन। उसलाई स्ट्रङ ऊ विदेशी संस्थासँग सम्बन्धित व्यक्ति हुनेछ र विदेशी संस्थासँग होला त्यो गुप्त रूपमा खुल्लम खुल्ला के होला, खुल्लम खुल्ला प्यार करेंगे शैलीमा आउँछ कि के आउँछ, तर उसको तिनवटा योग्यता हुनैपर्छ। ऊ अन्तर्राष्ट्रिय शक्ति केन्द्रले मान्यता दिएको हुनैपर्छ अथवा अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग जोडिएको आइएनजिओ एनजिओसँग जोडिएको हुनुपर्छ। दोस्रो उसको योग्यता भनेको तपाईँको बालेन शाहजी र सुदन गुरुङसँग कन्फ्लिक्ट नहुने, च्यानल कन्फ्लिक्ट नहुने व्यक्ति चाहिन्छ। जस्तो अन्तर्राष्ट्रिय शक्ति केन्द्रको एजेन्ट थिएनन्, केही थिएनन्, च्यानल कन्फ्लिक्ट भयो सुदन र बालेन शाह, हर्क साम्पाङको नाम आएन, त्यही भएर अब म जस्तो मान्छे पनि आउन सकिनँ। र तपाईँले जो हेमराजजीको नाम लिनुभयो उहाँ जुझारु हुनुहुन्छ, म उहाँलाई व्यक्तिगत रूपमा इनर्जेटिक युवाको रूपमा सम्मान गर्छु, तर सिफारिसको भरमा कोही मन्त्री हुनेवाला छैनन्, भ्रममा नपरे हुन्छ। यसै पनि
फेरि भारतको पनि उहाँ त फेरि त्यो उसमा पर्नु भएको छ, ब्याड लिस्टमा होइन, ब्याड बुकमा पर्नु भएको छ, गुड बुकमा हुनु किनभने उहाँ त फेरि त्यो चुचे नक्साको आन्दोलनमा अग्र मोर्चामा देखेको।
रेडारमा हुनुहुन्न होला। हो, कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हुनुपर्छ भनेर हामीले आन्दोलन गर्दाखेरि हामीसँगै मोर्चामा हुनुहुन्थ्यो र एमसिसी विरोधी आन्दोलनमा पनि हुनुहुन्थ्यो उहाँ।
अनि ज्ञानबहादुर शाहीलाई चाहिँ अब मन्त्री नबनाउने भयो के छ?
अब अनि त्यो त अबसम्म
उहाँ पनि त जेनजी पुस्ताकै झन् झनै उमेर समूहकै मान्छे हो, त्यति उमेर खाइसकेको मान्छे त होइन।
बिचरा उहाँको घाउमा धेरै नुनचुक नछर्क्यौँ कि अहिले सबभन्दा बढी पीडा कसैलाई फिल छ भने उहाँलाई छ। उहाँ धेरै नै पीडित हुनुहुन्छ। उहाँको एउटा ठुलो सपना थियो तुरुन्तै तुरुन्तै एज सुन एज पोसिबल मन्त्री हौँ। अब लिङ्गदेनले मन्त्री नबनाएको उहाँलाई तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु। जस्तो ती बागेजुङ्गा भएका हेटौँडेली दाजु हुनुहुन्छ नि, हो सिंहजी, अब
सिंहजी के सिंह हो उहाँको? अब पदै छैन, बिर्सिन थाल्छ।
दीपक सिंह होइन, दीपक सिंहजीलाई ज्ञानेन्द्र शाहीको नाम नराखेर दीपक सिंहको नाम राखेर क्याबिनेटमा पठाए भन्ने बित्तिकै त्यही बेलामा उहाँलाई राप्रपाले पठाएन भन्ने बित्तिकै अहिले त अब पार्टीको मेम्बर हुने बित्तिकै मन्त्री नबनाउने भन्ने पहिलो नियम नै छ क्यारे होइन। त्यस कारणले गर्दाखेरि उहाँको सम्भावना छैन। अब जहाँसम्म लाग्छ मलाई अहिले मन्त्री हुने क्वालिटी भनेको तपाईँको बायोडाटा होइन, सैकडौँ बायोडाटा पेन्डिङमा छन्। मैले तपाईँलाई भनिनँ, रामेश्वर खनालजीभन्दा धेरै सिनियर, याद गर्नुहोस् है, मुख्य सचिव भइसकेको, अनगिन्ती योग्यताका प्रमाणपत्रहरूले विभूषित र हाइली क्वालिफाइड मुख्य सचिव जानुभयो, कुराकानी भयो, सबै भयो। तर उहाँ ढुक्क पनि हुनुहुन्थ्यो, तर उहाँलाई चुनिएन। किनभने रामेश्वर खनालजीको IMF, International Monetary Fund, World ब्याङ्कमा राम्रो सम्बन्ध रहेछ। नेपालमा के छ थाहा छ? इन्डियाले ट्रस्ट नगरेको व्यक्ति आपूर्ति मन्त्री हुन नसक्ने लगभग अघोषित प्रावधान थियो पहिला। अनि त्यसपछि तपाईँको अर्थमन्त्री हुन त केही समय यता वर्ल्ड ब्याङ्कले नपत्याएको व्यक्ति हुनै सक्दैन। जस्तो युवराज खतिवडाज्यू हुनुभयो, उहाँलाई वर्ल्ड ब्याङ्क र आइएमएफले सबभन्दा बढी विश्वास गरेको। गभर्नरको पनि त्यही हो, गभर्नरमा जसको नाम आयो नि ती सब रिजेक्टेड भएर विश्वनाथ पौडेलको नाम आउनु उनको क्वालिटी मात्रै होइन, उनी काङ्ग्रेसको कट्टर सदस्य हुनुको कारणले मात्रै होइन। निलम म्याडम जस्तो क्वालिफाइड मान्छे को थियो? मौद्रिक अर्थशास्त्र, मोनिटरी इकोनोमीमा उहाँले पिएचडी गर्नु हो, तर उहाँलाई पन्साएर, उहाँ त राष्ट्र ब्याङ्कभित्रकै व्यक्ति थियो नि, डेपुटी गभर्नर हुनुहुन्थ्यो, वेल क्वालिफाइड महिला सबै थियो, तर उहाँलाई पन्साएर विश्वनाथ पौडेललाई थोरै शेरबहादुरको मायाले ल्याएको हो र त्यो त वर्ल्ड ब्याङ्कले जसलाई ट्रस्ट गर्यो त्यो मान्छे मात्रै नेपालको अर्थतन्त्रको रेडारमा पर्छ भन्ने कुरो स्पष्ट भएको छ। र अब यसरी हेर्दा तपाईँले नाम लिनु पनि पात्र सुदन गुरुङ। मान्छेले भने यो सानो मुख ठुलो कुरा गर्छ भने, तर समयक्रमले के देखायो भने सुदन गुरुङ त खेलाडी रहेछन्, किङ मेकरै भइसकेका रहेछन् होइन। अब आफै चाहिँ मन्त्री किन बनेनन् भन्ने कुरा छ होइन।
अब बन्दिया भए भइहाल्थ्यो, बब्लु जाँदा उनी जाँदा पनि के फरक पर्थ्यो, बब्लु र उनी एउटै एउटै क्वालिटीका मान्छे हुन्। त्यो भएको हुनाले अब मलाई जहाँसम्म लाग्छ यो
त्यसो नभन्दा बब्लु भाइ त त्योभन्दा धेरै क्वालिटीको मान्छे हो नि, उहाँले त धेरै काम गर्नुभएको छ नि। गर्नु त अब हामी नेपाल मार्फत उहाँले धेरै गर्नुभएको छ भनेको छ, तर देखिने काम त बब्लु भाइले धेरै गर्नुभएको छ। ठिकै छ होइन, अब यसो मनमा लागेको कुरा मात्रै हो होइन, यसको कुनै अब हामीसँग ऊ छैन, अब तथ्य छैन, डेटा छैन, तर यो के हुन् भन्ने कुरा मात्रै हो। अब हाम्रो निकोलस भुसालजी हेर्नु न, उहाँ मन्त्री बन्न पाउनु भएन, अब एक महिनामा यो सरकार ढाल्ने रे, अनि उहाँले अब फेरि अर्को जेनजी आन्दोलन जेनजी 2.0 भन्ने लिड गरिरहनु भएको छ।
के गर्नुभएछ उहाँले?
अनि त्यस पछाडि उहाँको सरकार बनाएपछि सबै नेपालीलाई करोडपति बनाउने।
भाग्य खुल्ने भयो त सबैको, मक्ख पर्नु न अब।
त्यही त म त एकदमै आशावादी छु होइन। तर के भने हिजो श्रमदानमा जानुभएछ, श्रमदानमा फोटो खिच्या पनि पछाडिबाट अर्कोले समाइदिनु पर्ने रहेछ होइन, ढुङ्गा बोके।
ए अँ
यहाँ हेर्नु त, ढुङ्गा त बोक्नु भएछ बिचरा, पछाडिबाट अर्कोले समाउनु पर्ने, के अचम्म यो।
उहाँका जस्तो उहाँले लगभग पेन्टी लगाएर नुहाइरहेको भिडियो आएको थियो, मैले हेरेँ होइन, आछ एउटा आछ, कसले साबुन लगाइदिँदैछ, उहाँ नुहाउँदै हुनुहुन्छ।
कहिले कहिले?
अब त्यो एकदमै केही आपत्तिजनक कुराहरू उहाँको छ, अस्वाभाविक बाणी, अस्वाभाविक अभिव्यक्ति, बोल्ने शैली पनि अति अस्वाभाविक भन्नाले उहाँको चाहिँ छवि कस्तो बन्दै गयो भने अब एक प्रकारको हास्य पात्र जस्तो क्या, सेन्स अफ ह्युमर भन्दा पनि एउटा कमेडी क्रिएट गर्ने राजनीतिक भ्यालुबाजीको स्तरमा तब्दिल हुनुभएको छ। उहाँको कुराको भ्यालु पनि छैन र उहाँले भनेका कुराहरूमा कुनै तथ्य र तर्कसङ्गत कुराहरू पनि छैन। अब 36,000 करोड नेपालमा साल छ भन्नुहुन्छ, एउटा डाँडो बेच्यो भने कति खरब आउँछ भन्नुहुन्छ, के के भन्नुहुन्छ, के के। अब उहाँका कुरा सुन्दा म छक्कै पर्छु, तपाईँलाई निन्द्रा लागेन भने उहिले मान्छेहरू भन्थे क्या, डक्टरलाई कुनै मान्छे निन्द्राको औषधि सिफारिस गर्न गए, मलाई निन्द्रा लाग्दैन, अनिन्द्राको शिकार भएँ, मलाई स्लिपिङ टब्लेट दिनु पर्यो भनेपछि उहाँले चाहिँ एउटा किताब सिफारिस गर्नुभएको छ, डाक्टर ध्रुवचन्द्र गौतमको डापी, पीडालाई उल्टोसँग डापी। यो साहित्यिक वृत्तमा बडो रमाइलो कुरा छ क्या। अब ध्रुवचन्द्र पनि यो कुरा सुनेर मक्ख पर्नुहुन्छ डाक्टर साहब। अनि त्यो किन रे भने त्यो यति जटिल अस्तित्ववादी उपन्यास हो, त्यो यति जटिल प्रयोगवादी उपन्यास हो, साँच्चै हो रहेछ क्या। मौका पनि छ यहाँ होइन, 2 पेज पढेको म जस्तो मान्छेलाई पनि खोट्याउन गाह्रो भयो। अब जब त्यस्तो किताब पढेपछि भुसुकै निदाइदो रहेछ क्या। हो, त्यो किताब पढ्नु भन्थ्यो अरे। अब तपाईँलाई निन्द्रा लाग्दैन भने एकचोटि निकोलस भुसालको बेलुका चट्ट भिडियो हेर्नुहोस्, तपाईँलाई मिठो निन्द्रा लाग्छ। यति भनौँ।
त्यही त। अनि हिजो कुलमान घिसिङ विरुद्ध भाषण गर्दा गर्दै तपाईँको मजदुर नेता, तपाईँकै बन्धु पनि कमल गौतमजी बित्नु भएछ। चिन्नुहुन्थ्यो तपाईँले? उहाँ जी
म मजाले चिन्छु, जी फन्डको उपाध्यक्ष हो उहाँ, अहिले लगभग 65 वर्ष हुनुभएको थियो।
फन्डको कि अध्यक्ष कि होइन, उपाध्यक्ष? कस्तो मान्छेको लाइफ पनि अचम्मको हुँदो रहेछ है, बोल्दा बोल्दै मान्छे
अचम्म हो नि। अब यसलाई दुर्भाग्यपूर्ण भन्ने कि अब सुखद मृत्यु भन्ने, अचम्मै भयो नि।
सुखद भन्ने कि
किनभने म तपाईँलाई भन्छु, त्यो उहाँ भाषण मैले यस्तो दृश्य चाहिँ दुईचोटि देखेँ कि आफ्नो लाइफमा, दुई तिनचोटि नै देखेँ। एउटा चाहिँ गाउँमा उहिले अब हामी धेरै अब गाईबस्तु भएको मान्छे यसो चराउन जान्थ्यौँ क्या खेत खलिहानमा, अनि मजुवा भन्ने ठाउँ थियो, त्यहाँ चराउन गएको एकजना मान्छे भनन घुमे, बान लायो भने के, बान लायो, अब कुनै भूत प्रेत मसान लायो भने भकभकै लडेको उठ्दै उठेनन्, न कुनै पीडा छ न छटपटी छ। एउटा त्यो देखियो। त्यो अहिले मैले सम्झिँदा चाहिँ बान लागेको भन्दा पनि प्रेसरले हानेको रहेछ उहाँलाई, अथवा हार्ट एट्याक आएको रहेछ भन्ने बुझ्छु। पानी बुढा पानी बुढा भन्थे। अनि अर्को मेरो परम पूज्य दाजुलाई देखेँ मैले, अचम्मै भयो। 80 साल, तपाईँहरूले पनि मेरो दाजु चिन्नु भएको छ।
चिनेको छु।
यहाँ मेरो थर्ड फ्लोरको बरन्डामा हामी मेरो त्यो बैठक कोठाभन्दा यता ल म सूर्यनारायणको दर्शन गर्छु भन्नुभयो होइन। अरू दिनभन्दा एकदम हेल्दी देखिएको थियो उहाँलाई, खाना पनि खानुभयो, सबै ठिक छ। अनि त्यो निभ्ने बेलाको बत्ती धिपिक्क भने ठिक रहेछ के सर। अनि मलाई बाहिर लैदिए भन्नुभयो, बाहिर लगेँ। यो मैले भन्नै पर्छ तपाईँको मिडियामा। बोल्दै हुनुहुन्थ्यो, बोल्दै हुनुहुन्थ्यो। म अब त्यहाँ यसो उहाँकै छेउमा अब केही ओढ्नी ओढाइदिएँ अनि आनन्दित हुनुभयो क्या दाजु। यसै गरी कुर्सीमा बस्नुभयो, आनन्दित हुनुभयो। म खोइ के त्यो अनलाइन खबरहरू के हेर्दै थिएँ होइन, के हो अलि झिँगा भन्क्यो। अरू बेलामा यसो निदाएको मस्त निदाउँदा पनि अलि रियाक्सन हुन्छ नि, केही रियाक्सनै छैन भन्ठानी 10-15 मिनट भएको थियो। भरे यसो गर्दा मान्छे बितिसक्नु भएछ, भगवान्को प्यारो भइसक्नु भएछ। अब पापिष्ट आत्मा भइदिए भए निकै छटपटिनी, त्यो कुर्सिनी दरफराउने, बाँच्ने कष्ट हुने हुन्थ्यो अरे क्या। अब उहाँ पनि फुसुक्क निदाए जसरी जानुभयो। तपाईँलाई याद छ कति मान्छेहरू अघिल्लो रात सुत्छन् होइन, भोलिपल्ट त्यत्तिकै बिना कष्ट पनि भगवान्को प्यारो भइदिन्छन्, न हस्पिटल लान पाइन्छ न केही।
सुत सुत।
र अर्को चाहिँ मैले साहित्य सन्ध्या भन्ने एउटा रत्नराज्य क्याम्पसमा प्रोग्राम हुन्थ्यो, त्यहाँ हामी नियमित महिनाको एकचोटि जान्थ्यौँ। म अतिथिको रूपमा गएको थिएँ। म प्रगतिशील लेखक सङ्घको केन्द्रीय उपमहासचिव थिएँ, म अतिथि थिएँ। एकजना मैले नाम बिर्सेँ, साहित्यकार महानुभावले कविता वाचन गर्दा गर्दै त्यसै गरी ढल्नुभयो। त्यो बेलामा मोबाइल सोबाइल हुँदैन थियो होइन, यस्तो स्मार्ट सेट थिएन। अनि नजिकैको मोडल हस्पिटलमा लगिसक्दा नसक्दै उहाँको बाटैमा मृत्यु हो। ल हेर्नुहोस्, अर्को मैले देखेँ कमल गौतमको, हेर्नुहोस् है। अब कमल गौतमको मृत्यु हेर्दाखेरि आयो, टप्प टिप्यो, मिति पुग्यो, टारेर टारिन्न त्यो, अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली। उहाँ साँच्चै भन्ने हो भने हुन त केही मान्छेले मालिकहरूको पक्षमा उहाँले एडभोकेसी गर्दा मजदुर र मालिकको बिचमा बिचौलिया बन्दा बोल्दा बोल्दै उहाँ जानुभयो, कुलमानजी विरुद्ध बोल्दा बोल्दै जानुभयो भनेर भने। तर उहाँको व्यक्तित्व थाहा पाउने, उहाँलाई नजिकबाट बुझ्नेहरूले उहाँ कस्तो मान्छे हो मजाले बुझ्दछन्। म अहिले पनि आत्मविश्वासका साथ भन्छु, उहाँ स्वस्थ छविको व्यक्ति हो, असल मान्छे हो, इमान्दार हो। तपाईँले उहाँको ड्रेस देख्नुभयो नि, मजदुरको केन्द्रीय उपाध्यक्ष त घाँटीमा टाई लाउँछ, सुटेड बुटेड हुन्छ, उहाँ मजदुर जस्तै देखिनुहुन्थ्यो नि है, तपाईँले याद गर्नुभएको छ। र कुनै माइकलालले उहाँलाई आर्थिक चार्ज लगाउन सकेका छैन। गएर बुझ्नुहोस्, उहाँको बुटवलतिर बुझ्नुहोस्। अब यति हो कि अहिले डेडिकेटेड फिडर र ट्रङ्क लाइन महसुलको बकाइदा तिर्न नसकेको भनेर करिब करिब 24वटा इन्डस्ट्रिजको लाइन काटिएको छ। त्यसमा ठुला मारवाडीहरू पनि छन्, अरबौँ रुपियाँको बिल तिर्न उनीहरूलाई बाँकी छ। तर अब मजदुर, हजारौँ मजदुरको पेटमा लात हानियो, यो चाहिँ गलत हो। अब विदेशमा चाहिँ फ्यासिलिटीहरू हुन्छ उद्योगपतिलाई, यहाँ भएन। यो सरकार औद्योगिक मैत्री हुनु पर्यो भन्ने भाव प्रकट गर्दा गर्दै अत मजदुरहरूलाई सिद्धाउन पाइँदैन के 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 भन्दै हुनुहुन्थ्यो, गरममै ढल्नुभयो उहाँ त। अनि ढलेको पनि अब त्यो एकदम कष्टमय छैन के उहाँको, तपाईँले भिडियो याद गर्नुभएको छ, ढल्नुभयो, चिर निन्द्रामा परे जस्तो भयो, उहाँलाई हार्ट एट्याक आयो भनेर हस्पिटल लगियो, तर उहाँ बित्नुभयो। अब त्यसकारण यो मृत्यु भन्ने कुरो चाहिँ भन्थे नि
फेरि भीम उपाध्यायले के लेखेछन् भने मालिकको बिजुली लाइन किन काटेको भन्दै उफ्रेका मजदुर नेताको निधन भएको छ। यस्तो पो हुनुपर्छ उद्योगी र मजदुरको प्रेमपूर्ण सम्बन्ध। विश्वमा मजदुर र उद्योगीहरू एक हौँ भन्ने नारा विश्वले नेपालको एमाले कम्युनिस्टबाट सिकुन् भन्नुभएछ क्या। अनि उद्योग नभएपछि मजदुरले गर्ने चाहिँ के त भने क्या यो देशमा?
के गर्ने हो
अब जस्तो अहिले लाइन काटिएको छ, हजारौँ मजदुरहरू विस्थापित भएका छन्। यही हायतबाट, अस्ति पनि मैले भने तपाईँलाई, हिल्टनबाट भए, थुप्रै रेस्टुरेन्ट व्यवसाय, होटल व्यवसायबाट मजदुरहरू अहिले लेअफ भएका छन्। त्यस्तै गरी अब बिजुली काटिए पछाडि पनि थुप्रै मजदुरहरू लेअफ भएका छन् के। अब के सबै झोला बोक्ने खाडी जाने मात्रै हो त उहाँहरूले भनेको?
अनि खाडी जाने उमेर पनि कट्यो मजदुरहरूको, हेर्नुहोस् है। अब
उता बिजुली खेर गइरहेछ अरे, दैनिक तपाईँको 400 मेगावाट बिजुली खेर गयो भन्दैछन् मुकेश काफले होइन, अब पूर्व एमडी नै त्यही भन्दैछन्। अनि उद्योग व्यवसायबाट 40,000 श्रमिकलाई बेतलबी बिदारे भने पछाडि उहाँहरू त्यो 49वटा कि 39वटा उद्योगको चाहिँ जहिले पनि भजन गाइरहने, तर अहिले 40,000 मजदुरहरू बेरोजगार हुँदा चाहिँ केही नभन्ने त। अनि
हो मैले यही भनेको, जस्तो भीम उपाध्यायजीको स्ट्याटस यो मानवद्वेषी र मानवता विरोधी स्ट्याटस हो भनेर मैले बुझ्नुपर्छ, किनभने उहाँ आफै सचिव भएको मान्छे, उहाँलाई अनुभव होला, सिप होला। म यति कुरा भन्छु कि तपाईँले भने जस्तो हजारौँ हजार मजदुरहरू अहिले रन्थनिएका छन्। अब उनीहरूले मर्ता क्या नै कर्ता। अब यस्तो अवस्था आयो, कहिलेकाहीँ के हुन्छ भने देश बचाउनको लागि आफ्नो कट्टर विरोधीसँग पनि मिलेर आन्दोलन गरेका हुन्छन् विदेशी विरुद्ध। च्याङकाई सेकसँग माओले कार्यगत एकता गर्नु उनको व्यवस्था थियो। अहिले मजदुरको यो व्यवस्था हो। उनीहरूको व्यवस्था के हो भने जब फ्याक्ट्रीमा लाइन आउँछ, जब लाइन काटिँदैन, जब उद्योग सुचारू हुन्छ तब न उनीहरूको भात भान्सा चल्छ, तब न उनीहरूको चिसो चुलो जल्छ, तब न उनीहरूका बच्चा केटाकेटीले पढ्न पाउँछन्, तब न उनीहरूले चाडबाड मान्न पाउँछन्। अब मजदुर किन हुन्छ मान्छे? अरबौँपति भएर, जग्गा जमिन भएर, धन सम्पत्ति प्रशस्त भयो भने मजदुरीमा जान्छ त ऊ? उसको व्यवस्थाले गयो, उसको सारा जवानी त्यहीँ खर्च भएको छ। त अहिले हजारौँ हजार, कति हजारमा बिदा दिए अरे, 40,000 मजदुरहरू अहिले बिदामा छन् भन्नाले अब त्यो बिदाबाट उनीहरू फर्किने नफर्किने अनिश्चित छ। यहाँ गर्नु पर्थ्यो के भने कडा अल्टिमेटम दिएर, हेर्नुहोस् है, लाइन काट्नु अगाडि कडा अल्टिमेटम दिएर र सर्वपक्षीय बैठक गरेर केही छुट दिन सकिन्छ कि होइन, केही छुट सहुलियत पनि दिन सकिन्छ कि, त्यो पनि जस्तो पवन गोल्यानमा दिन नसकिएला, तर कोही यस्ता इन्डस्ट्रियल चलाउने मान्छे उद्योगपति छन् जसले ब्याङ्कमा लोन लिएका छन् र उनीहरूको सर्वस्व त्यहाँ डुबेको छ। सबैलाई एउटै हाँडीमा राखेर भुट्ने र एउटै ढिकीमा राखेर कुट्ने गर्नु हुँदैन। लाइन काटिएका उद्योगीहरू पनि हेर्नाका छन्, कोहीले जानी जानी तिरेका छैनन्, धन हुँदाहुँदै तिरेनन्, हेपे, कोहीले चाहिँ वास्तवमा धेरैजसोले व्यवस्थाको कारण तिरेनन्। त नतिरे पनि त तिनीहरूको उद्योग त चल्नु पर्थ्यो, एउटा अवस्था त बनाउनु पर्थ्यो। यदि मुकेश काफ्लेजीले दाबी गरे अनुसार 500 मेगावाट बिजुली खेर गएको हो भने 400 यहाँ लाइन तपाईँको त्यति हुँदा पनि लाइन काटिरहेछ बेला बेलामा, हेर्नुहोस् है, काट्या काटै छ।
400 काट्या काटै छ आजकल त।
अब किन हो, म्यानेजमेन्ट के हो भन्ने बित्तिकै अब भयावह अवस्था आयो। यो सबै योजनाबद्ध तरिकाले भारतीय प्रडक्सनहरू, विदेशी प्रडक्सन नेपालमा भित्राउने, यहाँ र मेटेरियल थुप्रिएर भएन, त्यो अनुसार फिनिसिङ प्रडक्ट बनाउन अथवा उद्योग फ्याक्ट्री चलेर उत्पादन हुनको लागि त यहाँ उद्योगमा बिजुली जानु पर्यो नि, त्यो नभएपछि उत्पादन हुँदैन, उत्पादन नभएपछि आयात गर्नु पर्यो। हामीले निर्यात गर्ने त सपनामा पनि सोच्न सक्दैनौँ, आयात गर्ने कुरा हो, यहीँ खपत हुने हो। त्यहाँका जति पनि उद्योगहरू बन्द भएका छन् तिनीहरूका अधिकांश उत्पादनहरू निर्यात योग्य होइनन्, तिनीहरू देशमै खपत हुने खालका छन्। अब त्यो नै नभइसकेपछि अब होटल व्यवसाय धाराशाही, हस्पिटालिटीको क्षेत्र ध्वस्त भएको छ, पर्यटन व्यवसाय खतमै छ होइन, ढाड भाँचिएको छ, 80% पर्यटन व्यवसाय ठप्प छ भन्ने बित्तिकै अब नेपाल कसरी अगाडि बढ्ने? मैले अर्थमन्त्रीज्यूको इन्टरभ्यू हेर्दै थिएँ, अर्थशास्त्रमा महारत हासिल गर्नुभएका, अर्थ सचिव भइसक्नुभएका व्यक्तित्वले समेत सही सही जवाफ दिन सक्नु भएको छैन, किनभने जवाफै छैन। तपाईँ अहिले हेर्नु न, जिडिपी कति घट्यो, क्यापिटल मार्केट हेर्नु, सेयर कारोबारीहरू एकदम तर्सिरहेका छन् भन्नाले सबैतिर भयावह स्थिति छ। त्यसमा पनि अब इलेक्सन गराउने नाममा अरबौँ अरब रुपियाँ खर्च भइरहेछ। यतातिर राज्यको एउटा द्वन्द्वरत पक्ष मानिएको, हिजो जेनजीसँगै गला मिलाएर होइन दलका नेतालाई घिसार्नुपर्छ, आगजनी गर्नुपर्छ भन्ने मानिसहरूकै नेतृत्वमा छानबिन आयोग बनाएको छ। तपाईँको यो गौरीबहादुर कार्कीजीको निष्पक्षतामाथि पहिला म भूमिकामाथि प्रश्न उठाउँदैन थिएँ। गुल्मीबाट आएर बहुत मेहनत गरेर वकिल हुँदै न्यायाधीश भएका गौरीबहादुर कार्कीजी भ्रष्टाचार विरुद्ध विशेष अदालतको न्यायाधीश हुँदा सफलतापूर्वक जस्तो सुडान घोटालादेखि धेरै कुरामा राम्रो न्याय सम्पादन गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। तर अहिले उहाँको तटस्थतामाथि प्रश्न उठ्यो। उहाँ जहाँ जानुहुन्छ उहाँका प्रतिनिधिहरू त्यहाँ एकदमै ठुलो तनाव लफडा भइरहेछ। बाह्रमा तपाईँले देख्नुभयो हाम्रो पूर्व मन्त्री किसान श्रेष्ठजी झन्डै झन्डै कमल गौतमको हालतमा पुग्नु भएन, पुरै ब्लड प्रेसर हाई गरेर बोलिरहनु भएको थियो। उहाँको के के जल्यो, कसले जलायो, ती मान्छे कहाँ पुगे भन्ने हिसाबले। अब यहाँ कस्तो देखियो भने पीडकहरू नि पीडितको घाउमा नुनचुक छर्नको लागि गोष्ठी गर्दै हिँडेको जस्तो देखियो। अब हुन त जेनजी मुभमेन्ट पछाडि आफ्टर जेनजी मुभमेन्ट हुनुपर्ने जे थियो त्यो केही पनि भएन। तपाईँ यो भन्नु न, खरबौँ रुपियाँको नोक्सानी, हजारौँ घरहरू जलेपछि, खरबौँ रुपियाँको नोक्सानीपछि, देश तबाह भएपछि, लाखौँले रोजगारी गुमाएपछि, अर्थतन्त्र ध्वस्त भएपछि, अनि त्यसपछि समाजमा मनोवैज्ञानिक त्रास फैलिएपछि, अहिले हेर्नुहोस् अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ। अहिले एकछिनपछि त्यो प्रसङ्गमा आउँला। दुर्गा प्रसाईले अब हाम्रो आन्दोलन एकदमै एग्रेसिभली जान्छ, मङ्सिर 7 गते सातो सामल जो गर्नु, तिमीहरूका उद्योगमा तोडफोड भयो, पसलमा तोडफोड भयो, गाडीमा आगजनी भयो भने तिमीहरू नै जिम्मेवार हुन्छौ भनेर द्वन्द्वकालमा युद्धकालमा प्रचण्डले जस्तै वक्तव्यबाजी जारी गरेपछि मान्छे तर्सिएका छन्।
तोडफोडको जिम्मेवारी लिँदैन भनिसके।
हो, महेशजीले त अझ के सङ्केत गर्नुभएको छ भने सम्भावित दुर्गा प्रसाईको आन्दोलनमा पनि हिजो जसरी उहाँले नामै लिनुभएको छ, बालेनजीहरू सुदनजीहरूले घरको सर्ट लिस्ट बनाएर हाने, त्यसै गरी दुर्गाजीले यिनीहरूकोमा गऱ्यो भने के हुन्छ भन्नुभएको छ। किनभने अब त यो बदलामा गयो, घृणामा गयो, तनावमा गयो, लफडामा गयो, शान्तिमा छैन देश। अब यहाँनिर अघि
होइन, आन्दोलन दुर्गा प्रसाईले गर्छन्, अब त्यो के भन्छ नेताको घर जलाउने, जेनजीको घर जलाउने चाहिँ अब फेरि राजनीतिक दलका कार्यकर्ताले गर्छन्, जसले पनि गर्न सक्छ नि।
अब जे पनि हुने हो, गृहयुद्धतिर गयो नि, डोमेस्टिक वारमा, फेल्ड स्टेटतिर त गयो। अब मैले अघि तपाईँलाई भने क्या, यत्रो हजारौँ हजार घर आगजनी भयो, लाखौँ मान्छेहरू बेरोजगार भए, खरबौँ रुपियाँको नोक्सानी भयो, उद्योग धन्दा क्र्यास भयो, देशबाट खरबौँ रुपियाँको पुँजी पलायन भयो, एनआरएन लगायत विदेशी डोनर एजेन्सीहरू, वैदेशिक ऋण अनुदानहरू देशमा नआउने स्थिति भयो, देश लगभग फेल्ड स्टेटको सङ्घारमा उभियो। के एक थान सुशीला कार्कीको सरकार ल्याउन रहेछ होइन? यो यत्तिको नाटक गर्नु पर्थ्यो। परिवर्तन के? जम्मा जम्मी सोलोडोली परिवर्तन भनेको सुशीला कार्कीको सरकार र त्यसमा केही मान्छेको मन्त्री पदको जागिर, त्यो बाहेक के भयो देशमा?
ओलीको अहङ्कार ढल्यो नि, त्यति हो।
अनि त्यो ढाल्न त अब यत्रो विधि वितण्डा गर्नु
अब के हो नि त, त्यो सामाजिक सञ्जाल बन्द नगराउ भने त हो नि, घिउ हालिदिनु त ओली हुन्। हामी चाहिँ आँखाको कसिङ्गर भए, हाम्रो पेटमा लात हान्न खोजे, उनीहरूकै चाहिँ पेटमा लात हाने, कतिको गर्दनमा हाने, त्यही
होला, अब त्यो होला। अब के के आगोमा घिउ थपे होलान्, पेट्रोल थपे होलान्, त्यो बेग्लै कुरा हो। अघि हामीले भनेको थियौँ नि,
होइन। त्यति नगरिदिएको भए तपाईँको डिजाइन जत्रो भए पनि आन्दोलन त्यत्रो त हुँदैन थियो। तपाईँ हामीले आन्दोलन हेरेकै थियौँ नि।
हुँदैन। एकजना साथीले भन्नुहुन्थ्यो कि यो सरकारको वैधतामाथि अदालतमा पनि च्यालेन्ज भइरहेको थियो, विभिन्न कुराहरू थिए, अथवा यत्रो वितण्डा हुने सङ्केत थियो भने सहयात्री काङ्ग्रेस दलले हात झिकिहाल्थ्यो गभर्मेन्टबाट, सरकार ढलिहाल्थ्यो, यत्रो किन हुनु परेको भन्नेहरू पनि छन्। अब दुर्गा प्रसाईकै आन्दोलनको कुरा गरौँ है, उहाँलाई अब अदृश्य
हामीले त त्यही बेला नि भने नि, काङ्ग्रेस डेमोक्रेसीको हो तपाईँको जननी भन्ने होइन, प्रजातन्त्रको जननी भन्ने, काङ्ग्रेस ठुलो ठुलो के हेरेर बसिरहेछ, केपी ओलीलाई किन यसरी साथ दिइरहेछ भनेर त्यति बेला भने होइन त। यो बिग्रिनुभन्दा अगाडि नै भनेको हामीले, तर सुनेनन्।
तपाईँहरूले भन्नुभएको थियो, सुनवाई भएन। अब यहीँनिर इन्ट्रेस्टिङ कुरा छ,
अहिले उफ्रिँदैछन् गगनहरू, त्यति बेला कोही उफ्रेनन्, कोही बोलेनन्। यो सामाजिक सञ्जाल बन्द गराउनु गलत हो भनेर काङ्ग्रेसले निर्णय
कहाँ गर्छ ऊ तमासे हो, ऊ फड्के किनाराको साक्षी हुन्, कहाँ बोल्नु?
गर्यो काङ्ग्रेसले निर्णय, गगनले बोल्यो।
उनीहरूको सहमति थियो भने सबैको मिलीभगत थियो।
यही वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रताको लागि हामी ढुङ्गा हानेर चाहिँ राजनीतिमा आएको भन्नेहरू होइन यिनीहरू।
हो
रामकुमारी झाँक्री अहिले उफ्रिरहेछन्, योगेश भट्टराई उफ्रिरहेछन्, गगन थापा, विश्वप्रकाशहरूले चुइक्क बोले त त्यति बेला यो गलत हो है, यसले डिस्ट्रक्सन ल्याउँछ भनेर त भनेको हो नि हामीले, तर मानेनन्।
अनि हो
सबैले के सोचे भने तेरो पेटमा लात पर्ने भयो, त्यही भएर तिमीहरू चिच्यायो भने।
अब त्यही भयो जुन नहुनु पर्ने थियो, त्यही भयो। अब अहिले दुर्गा प्रसाईको आन्दोलनलाई लिएर राणाको मच्छिया छ, सबैलाई थाहा छ दुर्गा प्रसाईजी एग्रेसिभ व्यक्ति हो
अब दुर्गा दाई त प्रधानमन्त्री पक्का हो नि सर। अब त्यो दिन कसले के के जलाउँछ थाहा छैन, अनि जसले धेरै जलायो उही प्रधानमन्त्री हुने हो अब यो देशमा।
होइन? जे होस्,
किनभने सर्वोच्चले अन्तरिम आदेश नदिइसके पछाडि त अब देशमा जसले धेरै पावर देखाउन सक्यो, जसले धेरै कुरा जलाउन सक्यो उही प्रधानमन्त्री बन्ने, यो नजिर त पक्का हो नि।
अब सुन्नु न, अहिले मैले भर्खरै सोसियल मिडियामा
अब सर्वोच्चबाट संसद पुनर्स्थापना भएन भने बस्ने नजिर त के हो भने जसले विद्रोह गर्यो उसले सत्ता कब्जा गर्यो।
त्यस्तो खालको घातक नजिर बस्ने हो, छाती पिटेर। अब सर्वोच्च अदालतबाट संसद पुनर्स्थापना नहुने विषयलाई लिएरै एकछिन टिप्पणी गरौँ। सुशीला कार्कीको सरकार गैर संवैधानिक जगमा उभिएको छ र संसदको पुनर्स्थापना हुनुपर्छ, यो सरकारलाई टोपल डाउन गर्नुपर्छ भनेर काठमाडौँ स्कुल अफ लका स्टुडेन्टहरूले, ल ग्रेजुएटहरूले त्यहाँ रिट निवेदन दर्ता गरेका थिए र त्यो उप सुनवाई भएर एकै दिनमा स्टे अर्डर दिनको लागि परमादेश जारी गर्न अदालतले अस्वीकार गर्यो। तर एउटा कुरा ख्याल गर्नु होला है, फेरि यहाँ ख्याल गर्नु होला, दुई कोणबाट हेर्नु पर्यो। एउटा, यो सरकारको जग अन्तर्राष्ट्रिय रूपमा कति मजबुत छ, जसको कारण अदालतले चाहेर पनि भू राजनीतिक परिस्थितिको कारण, भू संवेदनशीलताको कारण आधार देखाइएको छ। लको आधारमा त यो कानुनको आधारमा ढल्नै पर्ने हो, कुनै धारा उपधाराले चिन्दैन, तर न्यायाधीशहरूले जस्टिस हेर्ने हो। जस्टिस भने भू राजनीतिको आधारमा विवेक प्रयोग गर्ने हो। उनीहरूले सम्भावित भोलि जेनजी टूको आन्दोलन आफूमाथि पनि वज्रपातको रूपमा खनिन सक्छ भन्ने विचार गरे भन्ने छ, तर त्यो होइन। भू राजनीतिक कारणले यो सरकारको जग जसले निर्माण गराइदियो त्यो कति स्ट्रङ छ भन्ने कुरोको प्रमाण यो हो। अब यहाँ म सुन्दैछु एक महिनापछि हेर्नुहोस् है, सुरुमा केपी ओलीलाई बारदरी घरमा केपी शर्मा ओलीज्यूलाई पठाउँदा पनि सुरुमा परमादेश दिन आदेश दिन स्वीकार गरेको थिएन अदालतले, तर पछि त्यही गर्यो। अब अहिले कारण देखाउ आदेश माग्यो सरकारसँग, एक महिनाभित्र यिनीहरूले पेस गर्छन्। अब मैले सुनेसम्म चाहिँ तपाईँको खड्गो अझै टरेको छैन, अप्रत्याशित रूपमा सुशीला आमैको सरकारलाई अदालतले विदाई गर्न सक्छ भन्नेहरू पनि छन्। तर अर्को कुरो चाहिँ के हो भने दुर्गा प्रसाई, हेर्नुहोस् मैले अघि तपाईँलाई कुरा गरेँ, दुर्गा प्रसाईजीले मङ्सिर 7 गतेको आन्दोलन उहाँले गर्ने भनेको आन्दोलन हिंसात्मक हुने घोषणा गरिसकेपछि उहाँको दुवै हातमा नरिवल लड्डु छ। कसरी भने अब उहाँ वार्तामा बस्नुहुन्छ, सुन्नुहोस् है, अब उहाँलाई अदृश्य शक्ति केन्द्रले पावर दिएर पम्पिङ गर्दै 3 जिल्लाको सिडिओहरू, गृह प्रशासन र त्यसपछि तपाईँको राष्ट्रिय मानवाधिकार आयोगमा छलफल गर्न पठायो। त्यो त दुर्गाजीको हाइट बनाइदिया हो। हेर्नुहोस् है, कुनै अन्तर्राष्ट्रिय अदृश्य शक्ति केन्द्र छ, म यो भन्दिनँ कि सरकारै त्यसमा छ भन्दिनँ, केही न केही लबिङ छ। र अर्को कुरा के छ भने दुर्गा प्रसाईले प्राप्त गर्ने सफलता भनेको मेडिकल कलेजमा कोटा थपिनेछ, त्यसपछि उनको मुद्दाहरू कमजोर हुनेछ, मुद्दा मिलानको लागि सम्भवतः उनी छट्टु मान्छे छन्, एक दिन चाहिँ अब भनिहाले यसो प्रदर्शन जस्तो गरिदिउँ भन्ने हुनसक्छ। तर दुईटा कोण छ। अस्ति मेरै जस्तो नाम मिल्ने एकजना मित्रले चाहिँ दुर्गा प्रसाईले मारवाडी विरुद्धको आन्दोलन गर्नु चाहिँ हिन्दुस्तानकै इसारामा चल्नु हो भन्नुभयो। उहाँले त्यो केही रिजनेबल तथ्यहरू पनि दिनुभएको छ। जस्तो उहाँले के भन्नुभएको छ भने यहाँबाट भारत के चाहन्छ भने मारवाडीहरूले अत्याधिक पैसा लगानी गरेका छन्, अरबौँ खरबौँ, त्यो पैसा पुँजी लिएर उनीहरू भारततिर पलायन हुन्, जुन देशबाट आए त्यही देशमा जाउन्, उनीहरूको चाहना त्यो छ। किनभने नेपाललाई आर्थिक रूपमा टाट पल्टाउनु छ। तपाईँ 25-30 घरानाका मारवाडीहरू नेपालबाट बिदा हुने बित्तिकै यहाँको अर्थतन्त्रमा 10 रेक्टर स्केलको भूकम्प आउँछ। हामीले चाहे पनि नचाहे पनि यो देखा हो होइन, त्यो त देखिन्छ। किनभने यिनीहरू इमान्दार भएर बिजनेस गरेका छैनन्, यिनीहरू बिचौलिया भएर धन्दासेठ भएर काम गरेका छन्। अर्को भारतले त्यही बहानामा ल नेपालमा दुर्गा प्रसाई जस्ता मान्छेले हाम्रा व्यवसाय खेदे भनेर एक त दुर्गा प्रसाईको प्रयोजन सिद्धिएपछि उनलाई दमन गर्न पनि पायो उसले युज एन्ड थ्रु। जसरी तपाईँको पेरुमा अल्बर्टो फुजिमोरीलाई पहिला यो गोन्जालोहरू साइनिङ पाथलाई दमन गर्न प्रयोग गर्यो, पछि जापानिज नागरिक भनेर युज एन्ड थ्रु गरेर सिद्ध्याइदियो नि, नोरेगालाई पनामामा सिद्ध्यायो, बिन लादेनै उसले उत्पादन गरेर पछि आफै सिद्ध्यायो भने जस्तै यहाँनिर एउटा कुरो अचम्म के छ भने त्यसपछि दुर्गाजीलाई पनि दुधको झिँगा चाहिँ फ्याँकिदिने र उसको कुत्सित स्वार्थ पुरा गर्ने र नेपाललाई झन् कस्ने झन् ठोक्ने उसको नीति हुनसक्छ भन्नुभएको छ। र मलाई जहाँसम्म लाग्छ आतङ्कित हुनुपर्ने धेरै कारण चाहिँ छैन, उहाँले हल्ला बढी गर्ने हो। र अर्को कुरा ख्याल गर्नुपर्छ, यो सरकार फेरि याद गर्नु है, दुर्गाले हुनसक्छ जुन कमजोरीको आधारमा सरकारलाई ठोक्न खोजेका छन्, यो सरकार अर्को अर्थमा महाशक्तिशाली छ भन्ने पनि उनले बुझ्नुपर्छ। उनलाई यो सरकारले उनले घोषणा गरेको कथित आन्दोलनभन्दा केही दिन अगाडि नै स्ट्रङ मुद्दाको आधारमा, विचाराधीन मुद्दाको आधारमा कराप झ्याप बनाउन सक्छ। र उनले यो सोच्नु हुँदैन कि यो केपी ओलीको सरकार हो, केपी ओलीजीको सरकार हो मात्रै होइन, यो त पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री भएको, पूर्व न्यायाधीश कानुन मन्त्री भएको, वरिष्ठ अधिवक्ता गृहमन्त्री भएको, त्यो पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्र, जुन शक्ति केन्द्रलाई उनले आराधना गर्छन् नि त्यसको पनि माइबाप हो त्यो शक्ति केन्द्र जसले सुशीला कार्कीको गभर्मेन्ट बनायो। अब सिधा भनौँ न, उनले हिन्दुस्तानमा माइबाप सम्झेलान्। अहिले उनी सामाजिक सञ्जालमा काफी हदसम्म ट्रोलको शिकार भएका छन्, बदनामी कमाएका छन्। जस्तो मलाई उनले भनेका छन्, उनलाई चाहिँ भारतीय प्रधानमन्त्री आफ्नै प्रधानमन्त्री जस्तो लाग्छ र नेपाल चलाउन सकिँदैन भने विदेशीलाई जिम्मा लगाइदिउँ भनेका छन्। त्यो आधारमा पनि नागरिकहरू दुर्गा प्रसाईसँग फ्रस्ट्रेट हुने क्रम छ। अर्को दुर्गा प्रसाईले यो सोच्नुपर्छ कि उनलाई अझसम्म रले विश्वास गरेका छैन। र भने वेस्टर्न डिजाइनमा हिँड्छ र भारतको इस्टाब्लिसमेन्टले अझैसम्म उनलाई आशीर्वाद दिएको छैन। आरएसएसको एउटा विङ्सले उनलाई उकासेको हो। तर त्यसको माइबाप पनि कहाँ छ भने वासिङटन र ब्रसेल्समा छ। त्यसका माइबापहरूले निर्माण गरेको यो सरकार यदि निर्मम रूपमा प्रस्तुत भयो भने दुर्गा प्रसाईजीलाई चकनाचुर पनि बनाउन सक्छ। यसमा उनी होसियार हुनुपर्छ, किनभने उनी कमजोर जगमा छन्, उनको मुद्दाहरू छ। अब फेरि यो कानुनको नौसिङ जान्नेहरूले बनाएको हो नि त। अब जस्तो तपाईँलाई एउटा कुरो भन्छु, हिजो सुदूरपश्चिममा एउटा दृश्य देखियो, देख्नुभयो नि तपाईँले?
मुख्यमन्त्रीको भन्नुभयो होइन?
राजेन्द्र सिंह रावलजी जो त्यहाँको पूर्व मुख्यमन्त्री हुनुहुन्छ, उहाँ एकदम एग्रेसिभली झम्टिन गएको दृश्य हामीले देख्यौँ। मात्र 1-2 मिनटको भिडियोको आधारमा होल परिस्थितिलाई आकलन गर्न सकिँदैन। अब मान्छेले के देखे, सपाट आँखाले हेर्दा मुख्यमन्त्री भइसकेको व्यक्तिले आफ्नो टेम्परामेन्ट गुमाउनु भयो, एग्रेसिभ हुनुभयो, झन्डै झन्डै पिट्न जानुभयो, यो चाहिँ सुहाएन, यो हुँदै नहुने अशोभनीय कुरा हो भन्ने भयो। तर त्यसको इनर स्टोरी, इन्साइडर स्टोरी त हामीले त्यसमा प्रवेश गरेकै छैनौँ। वास्तवमा त्यो पीडा किन उद्बोधन भयो?
के रहेछ त त्यसको वास्तविकता?
तपाईँलाई म भन्छु, साइकोलोजीले के भन्छ, सिगमन्ड फ्रायडले अवचेतन मनको बारेमा इन्टरप्रिटेसन गर्दा एउटा इन्ट्रेस्टिङ कुरा भन्नुभएको छ कि एग्रेसिभ त्यो मान्छे हुन्छ या त अति असन्तुलित मान्छे हुन्छ या त भावुक र निर्दोष मान्छे एग्रेसिभ हुन्छ। उनी असन्तुलित होइनन्, उहाँ चाहिँ पहिला राम्रो दर्जाको शिक्षक हो, समाजमा लब्ध प्रतिष्ठित व्यक्तित्व हो, आफ्नो क्षेत्रमा डाउन टु अर्थ भएर निकै ख्याति प्राप्त व्यक्तित्व हो र अहिलेसम्म कुनै माइकलालले उहाँलाई 2 रुपियाँ करप्सनको चार्ज लगाउन सकेका छैन। र उहाँका सन्तानहरू, उहाँ मुख्यमन्त्री हुनुभयो, आकर्षक पदमा पुग्नुभयो, अहिले पनि सर्वसाधारणको जीवन बाँचिरहेछन्। उहाँका सर्वसाधारण सन्तानहरू तपाईँ देख्न सक्नुहुन्छ। मलाई पनि उहाँको पारिवारिक हिस्ट्रीको विषयमा थाहा छ। निट एन्ड क्लिन भन्न मिल्ने छविको, साहित्यिक पृष्ठभूमिको र इतिहासको उद्बोधन गर्दै इतिहास चेत भएको अध्यता व्यक्तित्व पनि हो उहाँ। र उहाँले भारतमा जाँदाखेरि साहस र हिम्मतका साथ कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हो, हामी गर्व गर्छौँ भनेर भारतको मुख्यमन्त्री अगाडि एकजना सतपाल भन्ने रहेछन्, भारतमा अहिले संस्कृति मन्त्री छन्, ती बाबा रहेछन्, तिनकै अगाडि मुख्यमन्त्रीकै अगाडि क्याटेगोरिकली बोल्ने मान्छे हो, दम भएको साहस भएको व्यक्ति हो। अब उहाँलाई ठुलो पीडा पर्यो। पीडा पर्ने मान्छे या त गहिरो मौनतामा जान्छ, डिप्रेसनमा जान्छ, या ऊ एग्रेसिभ हुन्छ क्या। उहाँ एग्रेसिभ हुनुभयो। अब जस्तो यो आयोगले अहिले जुन देशव्यापी दौडा गरेको छ राज्यको बजेटमा, त्यो मलाई पनि लाग्छ यो बेवकुफ काम हो, यो औचित्य नै छैन। किनभने पीडक पक्षको घाउमा, पीडित पक्षको घाउमा पीडकहरूले नुनचुक छर्किँदा जे परिणाम हुन्छ त्यही भइरहेछ। किसान श्रेष्ठजीको पनि दन्दनी जल सबै, मैले यसको मतलब यो भन्न खोजे होइन कि जस्तो कोही भ्रष्टै थिएनन् जसको घर जलाइयो भन्न खोजे होइन, भ्रष्टको पनि घर जलाउनु हुँदैन, त्यसलाई कानुनी कारवाही गर्नुपर्छ। तर घर जलेका मध्ये धेरै मानिसहरू मैले यस्ता देखेँ जसले ब्याङ्कबाट चर्को ब्याजमा लोन लिएका छन्, आफन्त साथीभाइ इष्टमित्रसँग उनीहरूले सहयोग प्राप्त गरेका छन्, याचना गरेका छन्, जिन्दगीभरि त्याग तपस्या गरे अथवा उनका बालबच्चाहरूले दुई पैसा कमाएका छन् अनि आफ्नो पैतृक सम्पत्ति बेचेर घर बनाएका छन्। घर बनाउने जम्मै भ्रष्ट र अपराधी त हुँदैनन् नि। त्यो घर उनीहरूको घर मात्रै थिएन, त्यो एउटा परेवाको अथवा चराको गुण जस्तो थियो। त्यो सपनाहरूको, उनीहरूको सपना पनि थियो त्यो घर, उनीहरूको सपना, उनीहरूको विपना सबै थियो, मेहनतको प्रतिफल थियो। त्यहाँ निर्दोष केटाकेटीहरू पनि थिए, उनीहरूको बुवा आमा पो राजनीतिमा थिए होलान्, तर ती निर्दोष केटाकेटीको के दोष? ती बालबच्चालाई कस्तो मनोवैज्ञानिक असर पर्यो होला? अपराधीहरूले जेनजी आन्दोलनको नाममा घुसपैठ गरेर, जेनजीहरूले होइन, जेनजीहरूले त अघिल्लै दिन अब घुसपैठ हुने भयो भनेर।
अनि के हो सर, यहाँ त नयाँ भिडियो आयो त, महेश बस्नेतजीले नयाँ भिडियो सेयर गर्नुभयो। यो त्यही त्यो के भन्छ एसपी भन्ने, एसपी हो कि एसएसपी भन्ने राजु पाण्डे होइन यो?
खै
हेर्नुहोस् त यो।
ए होइन, मैले यो हिजै हेरेको थिएँ।
होइन, अनि आन्दोलनमा के गर्न गएको रहेछ त्यो? अनिखेरि के भन्छ, दमकल चाहिँ चलाउन नसक्ने होइन, अनि त्यहाँ चाहिँ के गर्न गएको रहेछ त चाबेल चोकमा चाहिँ?
त्यही त यो विषयमा भन्छु। र हाम्रो राजेन्द्र सिंह रावलजीले चाहिँ जिन्दगीभरको उहाँको मेहनतको आर्जन स्वरूप बनाएको त्यो घरमा आगो झोसेको हुनाले उहाँ स्वाभाविक रूपमा आक्रोशित हुनुभयो र उहाँको आक्रोशलाई सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँमाथि अन्याय भएको छ, उहाँका बच्चाहरू पनि सादा जीवन बाँचेका छन्। जहाँसम्म राजु पाण्डेजीको कुरा छ, यो देखिने कुरा हो, उहाँ महानगरपालिकाको प्रहरी प्रमुख कम, बालेन शाहजीको आज्ञापालक बढी हो। उहाँ सडकमा त्यसरी सेलिब्रेटी भएर गएर लगभग चाबेल चोक भनेर त तपाईँ हामीले जहाँ इन्टरभ्यू गरेका छौँ त्योभन्दा केही मिटर उता न हो होइन, त्यहाँ गएर आन्दोलनमा लगभग भड्काउने स्तरमा सेलिब्रेटी बनेर
होइन, त्यो चाबेल चोकमा त्यो बालेनको पनि रिसिभी थियो क्यारे होइन, त्यो पशुपति विकास कोष अन्तर्गत चाहिँ जुन मारवाडी सेवा समितिले लिएको त्यो लिजमा छ, त्यसको वरिपरि त्यो लिजमा भएको पसलको सटरहरू बन्द गराउन उनीहरूले पहिला खोजेका थिए। त्यो विषयमा रस्साकसी पनि चल्यो।
खोजेका थिए।
एकातर्फ महानगरको प्रहरी कुरेर बसिरहने, एकातर्फ नेपाल प्रहरी चाहिँ कुरेर बसिरहने होइन। त्यति बेला अदालतले स्टे अर्डर दिइसकेपछि उनी केही हदसम्म ब्याक हुनु पर्यो बालेन शाह त्यहाँबाट। अनि एकजना मारवाडी चाहिँ सडकमा आएर भने, देखिस् कसले चलाउँछ यो देश, मारवाडीले चलाउँछ यो देश भनेर। भरे त्यो सटर सबै ध्वस्त पारिदिएको रहेछ, थाहा पाउनुभयो तपाईँले?
तपाईँ
भनेपछि यहाँ त अब के देखियो भन्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त देखियो। अब महानगरले नै त्यो पार्यो त म भन्दिनँ, तर कसले लगाएको थियो त्यो पार्न?
देखि
एउटा तपाईँको मारवाडी सेवा समितिद्वारा सञ्चालित त्यो त आश्रम जस्तो न हो।
हो नि, त्यो आश्रमबाट सेवा प्राप्त गर्ने थुप्रै सेवाग्राहीहरू थिए। त्यो ध्वस्त पार्नुको आशय तपाईँले भनिहाल्नुभयो, कुरा त्यही हो, बुझे हुन्छ। बालेनजी, सुदन गुरुङजी उहाँहरू द्वन्द्वरत पक्ष हो, यो देखिया कुरा हो। उहाँहरू जेनजीको नाउँमा आगोको भुङ्ग्रो फुकिरहनु भएको थियो र त्यो आगोमा नजाने को को जले को को के के भए भन्ने कुरोको इतिहासले हिसाब किताब लगाइरहेछ। त एउटा कुरो चाहिँ पक्का छ है सर, जसले हिंसाको अजिङ्गर दौडायो त्यो हिंसाको अजिङ्गरले अन्तत उनीहरूलाई नै खान्छ। के आकाशमा जुन तारा रहेसम्म, घाम जुन रहेसम्म यो सरकार रहने हो? यो सरकार त क्षणभङ्गुर छ, कतिखेर ढल्छ नि थाहा छैन। अनि अर्को कुरो, यो सरकार 6 महिनाभन्दा उता बस्न पनि मिल्दैन। 6 महिना भने 2 महिना त बित्यो, अब 4 महिना हो होइन। अब त्यसपछि पनि म्याद थप्छु भनेर भूराजनीतिक कारण उहाँ सक्नुहुन्न, अवस्थै यस्तो भइसक्यो। उहाँले 6 महिनाभित्र चुनाव गराउने छाँटकाँट छैन, म्याद थप्न उहाँले पाउनुहुन्न भन्ने बित्तिकै जुन दिन सुशीला कार्कीको सरकार हुँदैन नि त्यो दिनै हेर्नु होला, संसद पुनर्स्थापना भएको भए पनि यो सबै कन्फ्लिक्टवाला पक्षको 12 बजिहाल्थ्यो। एउटा कुरा हिसाब किताब त हुनै पर्छ, हुने नै छ। जसले भदौ 23 र 24 गते अपराध गरेको छ नि राज्यको तहबाट वा जेनजी नामको घुसपैठ गरेर, ती सब भिडियोहरू छ, रेकर्ड छ, 35,000 भिडियो प्रहरीले तपाईँको सुरक्षित राखेको छ। अब सर्वोच्च अदालतले पनि आफ्नो डाटाहरू रिकभर गरिसक्यो होइन, मुद्दाका फाइलहरू अब जिउँका त्यौँ भयो भन्ने बित्तिकै पाप धुरीबाट कराउँछ। जसले यो द्वन्द्वको सृजना गर्यो, जसले सिकायो, हिजो माओवादीहरूले घर जलाउन सिकाए, त्यो कुरोको सिको गरेर जसले नेपाल जलायो नि, एक एक हिसाब किताब जनताले गर्छ, राज्यले गर्छ। यो गभर्मेन्टले यो त अब यसले जेनजी पुस्ताको सिम्पेथी पाएर गएको भन्ने हिसाबले यसले गर्दैन, किनभने यो त पीडकहरूकै सरकार हो। तर पीडितहरूको पक्षबाट अथवा नेपाल प्रहरीलाई जुन पीडा परेको छ, अहिले कर्मचारी तन्त्र, नेपाल प्रहरी सबको मनोबल गिरेको छ, यो अवस्थै त्यस्तो छ। तर एक दिन सहज अवस्थामा हेर्नु होला कि सबका फाइल खुल्छन्, सबका जन्मकुण्डली खुल्छन्। ओ संवैधानिक राजतन्त्र कस्तो हुनुपर्छ बेलायतले देखायो नि, अब्बल दर्जाको नमुना देखायो, स्याबास भन्छु त्यहाँको लोकतन्त्रलाई। एन्ड्रयू जस्तो पावरफुल राजपरिवारको व्यक्तित्व प्रिन्सलाई अहिले बेदखल गरिदियो र उहाँको हैसियत लगभग भारततिर आउने लर्ड माउन्ट बेटन थिए नि, गभर्नर जनरल, त्यस्तै बनाइदियो, एउटा साधारण व्यक्तिमा फेरिदियो भन्ने बित्तिकै लोकतन्त्रमा ट्रान्सपरेन्सी हुन्छ, हुनुपर्छ। र नेपालमा पनि त्यस ढङ्गको राजतन्त्र भइदिया भए यो दीर्घजीवी हुन्थ्यो। हामीले परिकल्पना गर्ने त्यो ढङ्गको कन्स्टिट्युसनल मोनार्की थियो नि त। त्यो भएको हुनाले ख्याल के गर्नुपर्छ भने यी सब कुराहरूको डाटा छ, सबैलाई थाहा छ। अहिले त के भइदियो भने नि यो सर, केही गर्ने मेहनत गर्नै नपर्ने हो कि, सबैको भिडियो आयो नि त।
त्यो 35,000 भिडियो नेपाल प्रहरीले अध्ययन गरेर बसेको छ। सरकारको आदेश छैन। जुन दिनै यो सरकार यो विदाई हुन्छ त्यो दिनको भोलिपल्टदेखि नेपाल प्रहरीले, राज्यले, अदालतले यो जो आगजनीकर्ता छन्, हिंसा गर्ने छन्, अब कस्तो अपराध होला त? तपाईँले उसको घरको कर्कलबारी पनि फाँडेको थिएन, उसको छोरी चेली पनि ताकेको थिएन, तर तिनै तत्त्व गएर मान्छेको घर जलाइदिए। भ्रष्टहरू थिए भने सम्पत्ति राष्ट्रियकरण गर्न सकिन्थ्यो नि। हिंसा मचाए, देशलाई बर्बाद बनाए नि, यसको हिसाब किताब हुन्छ।
हस्, thank you very much Puneetji.
धेरै धेरै धन्यवाद।